कहिलेकाहीँ हाम्रो अगाडि यस्तो जानकारी आइदिन्छ जुन बुझ्नै नसकिने शब्दहरूको एउटा भद्र गोल जस्तो मात्र लाग्छ। आज हामी यस्तै एउटा रहस्यमय प्रसारणको पत्र पत्र केलाउँदैछौँ। आउनुहोस्, यो हल्लाको पर्दा पछाडि लुकेको खास समाचार के रहेछ सँगै पत्ता लगाउँ। ल हेर्नुहोस् त, हाम्रो आजको चुनौती यही हो, शब्दहरूको एउटा अचम्मको भुलभुलैया। फोरेन स्पिच जस्ता अर्थहीन वाक्यांशहरू छन् अनि केही फाटफुट्ट शब्दहरू छन्। पहिलो नजरमा त यो त केवल एउटा हल्लाको थुप्रो जस्तो देखिन्छ, तर के साँच्चै यो त्यति मात्रै हो त? खासमा कुरा के हो भने यो नेपालको एउटा समाचार प्रसारणको स्वचालित मतलब अटोमेटिक ट्रान्सक्रिप्ट हो। मेसिनले बोलीलाई टेक्स्टमा बदल्दा यस्ता गल्तीहरू हुनु सामान्य हो। तर हाम्रो लागि चुनौती ठ्याक्कै यही हो, के हामी यो हल्लाको बीचबाट पनि वास्तविक समाचारको धागो समात्न सक्छौँ त? हामीलाई यति त थाहा छ कि यो समाचार हो, तर प्रश्न हो विषय के थियो? राजनीति, अर्थतन्त्र कि अरू केही? अब हामी जासुस जस्तै भएर यसभित्र लुकेका सुरागहरू खोज्नेछौँ र यो रहस्यको तहसम्म पुग्ने कोसिस गर्नेछौँ। हाम्रो तरिका एकदमै सरल छ, तर निकै प्रभावकारी। जम्मा 3 चरणहरू छन्। पहिलो, हामी यो भद्रगोलभित्र चिन्न सकिने शब्दहरू अर्थात् किवर्डहरू खोज्नेछौँ। दोस्रो, ती भेटिएका किवर्डहरूलाई राजनीति वा अर्थतन्त्र जस्ता विषयअनुसार अलग-अलग समूहमा राख्नेछौँ। र तेस्रो अनि अन्तिम चरणमा ती समूहहरूलाई जोडेर त्यो समाचारको खास कथा के थियो भनेर बुझ्ने प्रयास गर्नेछौँ। ल, हाम्रो अनुसन्धान सुरु गरौँ है त। समाचारमा प्राय राजनीति एउटा प्रमुख विषय हुन्छ, त्यसैले हाम्रो खोजी पनि त्यहीबाट सुरु हुन्छ। हेरौँ त, शक्ति, पार्टी वा नेताहरूसँग सम्बन्धित कुनै शब्द फेला पर्छ कि? र तुरुन्तै केही महत्त्वपूर्ण सुरागहरू भेटिहाले। यहाँ कङ्ग्रेस र कम्युनिस्ट पार्टी जस्ता शब्दहरू छन् जुन नेपालका प्रमुख राजनीतिक दलहरू हुन् भन्ने हामीलाई थाहा छ। अनि डाक्टर भन्ने शब्दले पनि कुनै चर्चित राजनीतिक व्यक्तित्वलाई सङ्केत गरिरहेको हुन सक्छ। यी केही शब्दहरूले मात्रै पनि प्रसारण घरेलु राजनीतिमा केन्द्रित थियो भन्ने बलियो सङ्केत दिन्छ। ओके, हाम्रो अनुसन्धानको पहिलो भागबाट एउटा कुरा त पक्का भयो, त्यो नबुझिने टेक्स्टभित्र एउटा स्पष्ट राजनीतिक धागो रहेछ। यो हाम्रो लागि एउटा ठूलो सफलता हो। अब हेरौँ यसमा अरू के के विषयहरू लुकेर बसेका छन्। राजनीतिको कुरा त भयो, तर समाचारमा पैसा, व्यापार र बजारको कुरा पनि त हुन्छ नि, होइन र? अब हाम्रो अनुसन्धानको दोस्रो चरण सुरु हुन्छ, जहाँ हामी आर्थिक गतिविधिहरूसँग जोडिएका सुरागहरू खोज्नेछौँ। र हेर्नुहोस् त, यहाँ पनि कति धेरै सुरागहरू भेटिए। फाइनेन्स ब्याङ्क, माइक्रो फाइनेन्स जस्ता शब्दहरूले वित्तीय क्षेत्रको कुरा भएको देखाउँछ। त्यस्तै होटल, एनर्जी, रिलायन्स स्पिनिङ जस्ता शब्दहरूले विभिन्न उद्योगहरूको चर्चा भएको सङ्केत गर्छ। यसले के प्रश्न पार्छ भने समाचारमा नेपालको अर्थतन्त्रका विभिन्न पक्षहरूबारे विस्तृत छलफल भएको थियो। हामीले राजनीति र अर्थतन्त्रका ठूला विषयहरू त पत्ता लगायौं, तर कथा यतिमै सकिँदैन। अब यी बाँकी रहेका छरिएका टुक्राहरूलाई हेरौँ। सायद यिनले समाचारको दायरा अझै फराकिलो थियो कि भनेर देखाउन सक्छन्। यहाँ हेर्दा थाहा हुन्छ कि प्रसारण कति विविध थियो। एकातिर ब्रिटिस र अमेरिकन जस्ता शब्दहरू छन् जसले अन्तर्राष्ट्रिय मामिलातिर सङ्केत गर्छन्, अनि अर्कोतिर बोइज बास्केटबल जस्तो एकदमै स्थानीय विषय पनि छ। यसको मतलब समाचारले राष्ट्रिय मुद्दादेखि लिएर स्थानीय घटनासम्म धेरै कुरा समेटेको रहेछ। ल, हामीले सबै सुरागहरू जम्मा गरिसक्यौं, राजनीतिक, आर्थिक, अन्तर्राष्ट्रिय र स्थानीय। अब बेला भएको छ पजलका यी सबै टुक्राहरूलाई जोडेर हेर्ने। त्यो दिनको समाचारको वास्तविक पूरा तस्बिर कस्तो देखिन्छ त? र यो हो हाम्रो अनुसन्धानको सारांश। हाम्रो विश्लेषण अनुसार त्यो समाचार प्रसारणको मुख्य ध्यान घरेलु राजनीति र आर्थिक गतिविधिमा लगभग बराबर 40-40% बाँडिएको थियो। मतलब समाचारको 80% हिस्सा त यिनै दुई विषयले ओगटेका रहेछन्। बाँकी 20%मा चाहिँ अन्तर्राष्ट्रिय र अन्य विभिन्न स्थानीय विषयहरू थिए। हेर्नुहोस् त, त्यो भद्रगोल टेक्स्ट अहिले कस्तो व्यवस्थित समाचार एजेन्डामा बदलियो। एकचोटि सोचौँ त, हामीले कहाँबाट सुरु गरेका थियौँ? शब्दहरूको एउटा नबुझिने थुप्रोबाट। तर एउटा व्यवस्थित तरिका अपनाउँदा हामीले त्यो हल्लालाई चिर्दै समाचारको एउटा स्पष्ट खाका तयार गर्यौँ। यसले के देखाउँछ भने कहिलेकाहीँ सतहमा देखिने अराजकताभित्र पनि एउटा संरचना लुकेको हुन्छ, मात्र त्यसलाई खोज्ने सही तरिका थाहा पाउनुपर्छ।
र यो पुरै प्रक्रियाले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याइपुर्याउँछ। आजको डिजिटल युगमा जहाँ हामी जानकारीको बाढीमा डुबेका छौँ, धेरै कुराहरू यस्तै हल्ला जस्तै लाग्न सक्छन्। यस्तो अवस्थामा हामीले वास्तविक र महत्त्वपूर्ण सन्देशलाई कसरी छुट्याउने होला? यो प्रश्नको जवाफ हामी सबैका लागि सोच्न लायक छ।